नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। राजनीतिक माहौल फेरिँदै गएको अवस्था छ। आगामी दिनमा अझै यो राजनीतिक माहौल कस्तो रूप लिन्छ यो अन्यलग्रस्त रहेको अवस्था छ। पक्कै पनि आगामी दिनमा यो राजनीतिक माहौलले एउटा रूप लिँदै देश नयाँ बाटोमा जान्छ भन्ने आम नागरिकको अपेक्षा रहेको छ र यसको मुख्य जिम्मेवार सरकार सँगसँगै पार्टीका नेता कार्यकर्ताहरू पनि रहेका छन्। यो सँगसँगै आम नागरिक पनि अब नयाँ नेपाल निर्माणको लागि जिम्मेवार रहेका छन्। नागरिक यो अर्थमा जिम्मेवार छन्। फागुन 21 गते चुनाव तोकिएको छ र चुनावमा चाहिँ पक्कै पनि नागरिकले अब नेपाल निर्माण गर्न सक्ने क्षमतावान व्यक्तित्वलाई चुन्नेछन्। पक्कै पनि नयाँ बाटोमा नेपाल जानेछ भन्ने अपेक्षा आम नागरिकमा रहेको अवस्था छ। पक्कै पनि राजनीतिक माहौलकै कुराकानी गर्ने हो भने अहिले विशेष त राजनीतिक दलहरू आन्तरिक रूपमा चुनावको तयारीमा जुटिसकेको अवस्था छ र अहिले अन्तरिम सरकार रहेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले काम गरिरहेको छ। तर जुन अपेक्षा आशा यो अन्तरिम सरकारबाट आम नागरिकले गरेका थिए, जुन जेनजीको विद्रोहपछि यो सरकार गठन भएको थियो, त्यो अनुसारको चाहिँ काम हुन सकेन भनेर जेनजी समूह सँगसँगै आम नागरिकको गुनासो पनि रहेको अवस्था छ। हामी यो विषय सँगसँगै आम राजनीतिक विषयमा चाहिँ कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा अधिवक्ता स्वागत नेपाल जोडिनु भएको छ। हजुर सर, सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
म सुरुवातमै अहिले वर्तमान सरकारको कुराकानी जोड्न चाहन्छु। जेनजी आन्दोलनपछि यो अन्तरिम सरकार निर्माण भयो, विशेष त अब जेनजी लगायतको सहमतिमै यो सरकार निर्माण भएको छ। तर सरकारले चाहिँ त्यो अनुसारको काम गर्न सकेन, प्रतिफल दिन सकेन भन्ने जेनजी समूह सँगसँगै आम नागरिकले गुनासो गरिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, ओके।
हजुर सर।
अहिले जेनजी आन्दोलनको जुन भावना थियो त्यो भावनामा धोका भएको छ। जेनजी आन्दोलनले पहिला राखेका मागहरूलाई सम्बोधन नगरिकन हठात कोही व्यक्तिहरूलाई मन्त्री प्रधानमन्त्री बन्न थियो र त्यो बन्ने काम मात्रै गरे, यो भनिकन जेनजी आन्दोलनमै सहभागीहरूले निर्वाचनमा जान नसकिने कुरा बताइसक्नु भएको छ। यस पूर्व भएका आन्दोलनहरूमा आन्दोलनका मागलाई पहिल्यै सम्बोधन गरेर माओवादीहरू 83 जनालाई सांसद बनाएर अन्तरिम व्यवस्थापिका संसदमा ल्याइसकेर मात्रै चुनाव गरिएको थियो। अहिले पनि सोझै संसदमा 80% जेनजीहरूलाई सांसद बनाएर ल्याउन सकिन्छ, त्यो स्थिति हो। तर त्यसो गरिएन किन? यो आन्दोलनको भावनाप्रतिको धोका हो भन्ने स्वयं जेनजी साथीहरूले बताइरहनु भएको छ।
अब अहिलेको सरकार प्रमुख या मन्त्रीहरू त अब जेनजी समूहबाटै भनौँ न उहाँको सहमतिमै जुटेर चाहिँ प्रधानमन्त्री सँगसँगै मन्त्री बनाइएको हो।
यसो भएको हुनाले
किन चाहिँ त्यो अनुसार काम हुन सकेन? अहिले किन यस्तो भनौँ न अवस्था आयो त?
सहरमा भएका टेलर्सहरू मध्येको सबैभन्दा राम्रो टेलर्स हजुरले छानेर सिलाउन लगाउनु भएको, तर मलाई तपाईँले नै छानेको हो नि, अब मैले जस्तो बनाउँछु तपाईँ त्यस्तै लगाउनुहोस् भनेर कसैले भन्यो भने यहाँले लगाउनुहुन्न, किनकि जस्तो बनाउनका लागि टेलर्सलाई छानेर सहरको सबभन्दा राम्रो टेलर्सवालालाई दिनुभएको थियो कपडा, उसले तपाईँले भने जस्तो चाहिँ सिलाइदिनुपर्छ, मलाई तिमीले छानिहाल्यौ अब मैले जस्तो सिलाउँछु त्यस्तो लगाऊ भनेर हुँदैन।
हजुर हजुर हजुर
हो, अहिलेको प्रधानमन्त्रीलाई जेनजीहरूले छानेका हुन् डिस्कर्डबाट, तर के बनाइदेऊ भनेका थिए?
हजुर।
प्रत्यक्ष रूपमा जनताले आफ्नो प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव गराऊ भनेको थियो। उहाँले त सांसदको खरिद बिक्रीबाट मात्रै प्रधानमन्त्री छान्न पाउने बनाइदिनु भयो। अब यो स्वीकार गर्छन् त?
त्यसैले स्वीकार गर्दैनन्। हामीले छान्न सक्छौँ टेलर, तर हामीले भने बमोजिमको सिलाइदिनुपर्छ। मलाई तिमीले छानेको, मैले जस्तो सिलाउँछु त्यस्तो लगाऊ भनेर भने जस्तो सुशीला कार्कीज्यूले अब सांसद खरिद बिक्रीबाट मात्रै प्रधानमन्त्री चुन्ने व्यवस्था नै तिमीहरू मान भन्दाखेरि मान्दैनन्, मानिँदैन, होइन र?
हजुर हजुर।
यो हो सत्य चाहिँ।
हजुर हजुर। अब अहिले जुन अब आन्दोलन सँगसँगै त्यसपछि सरकार निर्माणमा चाहिँ बालेनको पनि भूमिका छ भनिन्थ्यो, अहिलेको अवस्थामा चाहिँ के देख्नुहुन्छ? भनौँ न अब अझै सरकारलाई घचघच्याउने कुरा होस् या देशलाई सही बाटोमा डोर्याउन अझै भूमिका खेल्न सक्नु पर्थ्यो या पछाडि परेको अवस्था हो कि के छ यसमा चाहिँ यहाँको धारणा?
उहाँले जुन अभिप्रेरणा लिनुभएको थियो, इनिसिएसन लिनुभएको थियो, त्यो अभिप्रेरणालाई बिचैमा छोड्न मिल्दैन। उहाँले राम्रो गर्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, राम्रो हुन्छ प्रशंसा पाउनुहुन्छ, नराम्रो गर्नुहुन्छ प्रशस्त आलोचना पाउनुहुन्छ, गरिन्छ, तर बिचमा छोड्न मिल्दैन।
हजुर।
किनकि उहाँले सिधा सिधा अब सेनासँग वार्ताका लागि तयार बन्न जेएनजी साथीहरू भन्नुभयो, संसद विघटन गर्ने माग राख्नुपर्छ राख भन्नुभयो।
हजुर।
सो बमोजिम नै त्यति बेला साथीहरू चल्नुभयो।
हजुर।
त्यसपछि बिचमा हाइज्याक गरे केही पूर्व न्यायाधीश र वकिलहरूले, उनीहरूले आन्दोलनको भावनालाई मार्ने गरिकनको योजना बनाए, षड्यन्त्र गरे, त्यसमा सफल भए र आन्दोलनको माग बमोजिमको भावना बमोजिम भन्दा विपरीत पुरानै संविधान बचाइरहने र पुरानै सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था टिकाउने काम गरे। यसो भएको हुनाले हामीले उहाँहरूले हाइज्याक गरेको अवस्थाबाट यसलाई सही ट्र्याकमा ल्याउनका लागि र जेनजी आन्दोलनको भावनालाई मूर्तिकरण गर्नका लागि बालेनले आफ्नो अभ्यासहरू जारी नै राख्नुपर्छ।
हजुर हजुर।
त्यो राम्रो हुन्छ नराम्रो हुन्छ, किनकि आन्दोलनको एउटा केन्द्रको रूपमा उहाँ हुनुहुन्थ्यो।
अहिले त भूमिकाविहीन हुनुभएको हो बालेन?
उहाँ हुनुभएको हुनाले होइन, आन्दोलनमा भूमिका पदीय हुँदैन, एउटा आन्दोलनमा भूमिका डेजिग्नेटेड हुँदैन।
हजुर हजुर। पक्कै पनि आन्दोलनमा जति पनि साथ सपोर्ट थियो या बालेनकै इसारामा आन्दोलन भयो पनि भनिन्छ, त्यसपछि पनि जति पनि काम गरियो अहिलेको अवस्थामा चाहिँ भनौँ न अब देश अझै पनि सङ्कटपूर्ण अवस्थामै छ भनिन्छ, यहाँहरूले पनि भनिरहनु भएको छ, कानुनी रूपमा होस् या सबै तरिकाले देश अहिले पनि सङ्कटपूर्ण अवस्थामा छ। यो अवस्थामा अझै भूमिका निर्वाह गर्न सक्ने अवस्था होइन र?
उहाँले भूमिका अहिले चाहिँ कलेक्टिभ लिडरसिपको बेसबाट जाने गरिकन सबैलाई उहाँले नै बोलाएर छलफल गरेर गर्नुपर्ने हो। त्यति बेला जुन तहको भूमिका देखाउनु भयो,
हजुर हजुर।
अहिले त्यसो नहुँदाखेरि भूमिगत रूपमा भूमिका निर्वाह गर्ने कुरा चाहिँ खुला समाजमा ग्राह्य पनि हुन्न, स्वीकार्य पनि हुन्न र त्यो सभ्य पनि हुन्न।
हजुर।
यसैले उहाँले सभ्यतापूर्ण राजनीतिक व्यवहार गर्ने हो भने आह्वान गरेर एकचोटि छलफल गरेर जेनजी पनि अब 5 वर्ष प्रचण्डले नै चलाउनुपर्छ भन्ने पनि देखियो, जेनजी यही विदेशीले लादिदिएको संविधान चल्नुपर्छ भन्ने पनि देखियो। देशभक्त, राजभक्त, राजसंस्थावादी, Gen Z alliance for monarch, Gen Z association in Madhes for monarchy पनि देखियो।
हजुर।
यी सबैलाई एक ठाउँमा राखेर उहाँले छलफल चलाउन सक्नुहुन्छ भने त्यो गर्नुभयो भने त्यो अहिले राम्रो हुनेछ।
हजुर, पक्कै पनि यो अवस्थामा जस्तो जेनजी समूहहरू या जेनजी आन्दोलनमा भूमिका खेलेका जति पनि व्यक्ति या समूह छन्, त्यो सँगसँगै बालेन या जनताले रुचाएका व्यक्ति भनौँ न, नयाँ विकल्प जनताले खोजिरहेका छन् या ती वैकल्पिक व्यक्तिहरूमा पनि मेलमिलाप नभएर चाहिँ भनौँ न अझ देश कहाँ जान सक्छ भन्ने सङ्कट निम्तिएको हो।
म एकदम यो सङ्कट चाहिँ वास्तवमा देखिएको छ। अहिले सङ्कटपूर्ण स्थिति भएको हुनाले नै जेनजी आन्दोलनको भावना विपरीत विदेशी षड्यन्त्रमा काम गर्नेहरूले अर्को दुष्परिणाम निकालेको सत्य हो।
हजुर हजुर।
यसो भएको हुनाले यो सङ्कटलाई हामीले साझा समझदारीका रूपमा अगाडि बढाउनका लागि पनि कम्तीमा एउटा चाहिँ गोलमेज जरुरी छ। त्यो गोलमेजको प्रारम्भ उहाँले जेनजी साथीहरू बिचमै गराउनु भयो भने राम्रो हुनेछ। जेनजी साथीहरू बिचमा पनि किन फरक फरक भन्ने प्रश्न सर्वथा नाजायज छ। किनभने जसरी बुढाहरूका धेरै पार्टीहरू इत्यादि छन्, त्यस्तै जेनजी साथीहरूको पनि एउटा उमेर समूह हो, त्यहाँ विभिन्न विचार राख्नेहरू छन्।
हजुर।
बुढाहरूको नेतृत्व चाहिँ एउटा नेता बन्नुपर्छ, त्यो एकीकृत भन्ने नाममा एउटा कुनै बुढाको शासनलाई नेतृत्व भन्ने गर्नुहुन्थ्यो, तर जेनजी पुस्तामा नेतृत्व त्यस्तो हुँदैन, समूह नै।
हजुर।
तपाईँले हेर्नुहुन्छ रसियन फिल्महरूमा कुनै एउटा हिरो नभएको ग्रुप हिरो हुन्छ, यस्तो पनि हुन्छ। यो ग्रुप हिरो भएको अहिलेको आन्दोलनको सफलता हो।
हजुर।
त्यो भएको हुनाले यो मोडालिटीलाई अघिल्लो पुस्ताले बुझ्न सक्दैन, तर पनि यसलाई एब्स्ट्र्याक्ट फर्मबाट हामीले सोलिड फर्ममा ल्याउनका लागि अहिलेको चाहिँ यो लिक्विड जुन पोलिटिकल सिचुएसन छ
हजुर। हजुर। हजुर।
यसमा गोलमेच चाहिँ आवश्यक छ। त्यो गोलमेचबाट अगाडि जानुपर्छ भन्ने लाग्छ।
हजुर। अलिकति रवि लामिछानेको कुरा पनि जोड्न चाहन्छु सर। अब रवि लामिछाने पनि जनताले रुचाएका व्यक्तित्व हुनुहुन्छ। अब छोटो समयमा रासोपा निकै लोकप्रिय भएको अवस्था थियो। अहिलेको अवस्थामा चाहिँ रासोपाको कतिको आवश्यकता देख्नुहुन्छ या रवि लामिछानेको चाहिँ कतिको आवश्यकता देख्नुहुन्छ?
जो यो संविधान मान्छ त्यसको आवश्यकता यो देशलाई छैन। जसले यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था हुनुपर्छ भन्छ त्यसको आवश्यकता मुलुकलाई छैन। हो, रवि लामिछानेको व्यक्तिगत रूपमा चाहिँ यो देशलाई जरुरी छ, आवश्यकता छ, उहाँको योगदान यो देशले पर्खिरहेको छ र उहाँले अब हुँदो रहेनछ भन्ने कुरा बुझेर देशमा राज संस्था जरुरी छ भनेर भन्नुपर्छ। उहाँले राज संस्था जरुरी छ भनेर भन्नुभयो भने उहाँको फोटो छातीमा टाँसेर देशैभरि म निःशुल्क प्रचारमा हिँड्न सक्छु। तर उहाँले राज संस्था चाहिँदैन भन्नुहुन्छ भने उहाँ विदेशी दलाल हो भन्ने प्रमाणितै हुन्छ। त्यसो भएको हुनाले उहाँ देशलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराले हामी एकदमै वास्तवमा चिन्तित छौँ कि उहाँ देशलाई माया गर्नुहोस्।
हजुर।
राज संस्थाको आवश्यकता बीपीले पनि महसुस गरेका थिए।
हजुर।
राज संस्थाको आवश्यकता नेपाली कङ्ग्रेसका अहिले धेरै सदस्यहरूले महसुस गर्नुभएको छ। कार्यवाहक पूर्व सभापति गोपालमान श्रेष्ठदेखि लिएर शङ्कर भण्डारीदेखि लिएर डाक्टर सुनिल शर्माहरू जस्ता सम्म नेपाली कङ्ग्रेसका सांसदहरूले गर्नुभएको छ। मदन भण्डारीले पनि राज संस्था चाहिँ जरुरी छ भनेर भन्नुभएको थियो। कम्युनिस्ट पार्टीको महासचिव चाहिँ डाक्टर केशवजङ रायमाझीले पनि पार्टी नै छोडेर राज संस्था आवश्यक छ भनेर लाग्नु भएको थियो।
हजुर।
अब यो देश बचाउनका लागि राज संस्थाको आवश्यकतालाई अझ बढी प्रमाणित गर्न रवि लामिछानेज्यूले राज संस्थाको पक्षमा बोल्नुभयो भने निश्चित छ उहाँले आउने नेतृत्व देशको लिन सक्नुहुन्छ।
जस्तो
धेरै वर्षसम्म पत्रकारिता पढेको
जेनजी आन्दोलनमा टेकेर बोलौँ न त, अहिलेको वर्तमान राजनीतिक अवस्थामा टेकेर प्रश्न गर्दा त हजुर हजुर,
पढाएको हो। जेनजी आन्दोलनमा घाइतेहरू सबै राज संस्थावादी हुन्। जेनजी आन्दोलनमा गोली खाने सबै राज संस्थावादी हुन्।
त्यसो भए जेनजी आन्दोलन नै राजसंस्थावादीको हो भन्न सकिन्छ त?
पानी बाँड्नेहरू मात्रै हो। जेनजी आन्दोलनमा गोली खाने सबै राज संस्थावादी हुन्। जेनजी आन्दोलनमा घाइते सबै राज संस्थावादी हुन्। पानी बाँड्नेहरू मात्रै र लुकेर बस्नेहरू मात्रै अनि त्यसपछि वार्तामा जानेहरू मात्रै विदेशी आइएनजिओहरूबाट सञ्चालित मान्छेहरू हुन् भन्ने त प्रमाणितै छ नि।
हजुर हजुर
त्यसो भएको हुनाले मैले सुरुमै भनेको हाइज्याक गरियो। अहिलेको राज संस्था मात्रै नेपालको आवश्यकता हो। यो संविधान मान्ने विदेशी दलालहरू हुन्।
हजुर
त्यसो भएको हुनाले जसले देशलाई माया गर्छ उसले राज संस्था चाहिन्छ भन्छ, गर्दैन विदेशीबाट सञ्चालित हुन्छ भने त्यसले यही संविधान र यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री हुने व्यवस्था चाहिन्छ भन्छ।
हजुर। अलिकति म रवि लामिछानेकै कुरा फेरि जोड्न चाहन्छु, जस्तो कानुनी रूपमा हेर्दा।
यसो भएको हुनाले अस्तिको अब अर्को एउटा यसमा बताइहालौँ।
हजुर हजुर।
तपाईँले देख्नुभयो जति मान्छे प्रधानमन्त्री राष्ट्रपतिसँग वार्ता गर्न गए नि ती सबैको फोटो ओली, देउबा र प्रचण्डसँग छ, सबैको सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नु भएको छ।
हजुर
तर जसले गोली खायो त्यसको फोटो ओली, देउबा, प्रचण्डसँग कहिल्यै पनि सामाजिक सञ्जालहरूमा थिएन। यसले के देखाउँछ? जेनजीको नेतृत्व भनेर जानेहरू सबै दलका दलालहरू हुन्, घाइतेहरू र गोली खानेहरू जति चाहिँ राजसंस्थावादीहरू हुन्। अनि ओली, देउबा, प्रचण्डसँग पहिलेदेखि फोटो खिच्दै हिँड्ने तिनका पार्टीको चाहिँ विद्यार्थी सङ्गठनबाट चुनाव पनि उठ्ने मान्छेहरू अहिले जेनजीका नेतृत्व भनेर वार्ता गर्न गए तपाईँको चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीसँग, हो कि होइन भन्नुहोस्? हो नि। यसले के प्रमाणित भएको छ? टाठा बाठाहरू सुकिला मुकिलाहरू बाहिर बाहिर जोगिने, निर्दोष मान्छेहरू तपाईँको साँच्चै देशलाई माया गर्नेहरू गएर गोली खाएर मर्ने।
हजुर
देखियो त यो।
जस्तो अब यहाँले चाहिँ राज संस्थाको कुरा उठाइहाल्नुभयो, राज संस्था आवश्यकता हो भने जेनजी आन्दोलनपछि कसले नेतृत्व लिने भन्ने अन्यलग्रस्त रहेको अवस्था थियो, त्यति बेला चाहिँ अगाडि बढ्न सक्ने अवस्था थिएन र?
त्यसो भएको हुनाले त्यति बेलादेखि नै हो नि त प्रधानमन्त्री भेट्न जानुभयो हस्पिटलमा, सबै घाइते साथीहरूले तत्काल यो चाहिँ प्रदेश सभा भनेकै भ्रष्टाचारीहरूको पुञ्ज हो, त्यसलाई पनि खारेज गर्नुहोस् भनेकै हो। हामीले तपाईँकै च्यानलमा पनि हेरेकै हौँ।
हजुर।
विनम्रतापूर्वक म स्मरण गर्न निवेदन गर्छु यहाँलाई। त्यति बेला चाहिँ यो संविधान चाहिँ तपाईँको निलम्बन गर्नुपर्छ भनेर जेनजी साथीहरूले भनेकै हो। तर पूर्व न्यायाधीश र वकिलहरूको षड्यन्त्रबाट विदेशीको इसारामा अहिले जे भइरहेछ त्यो गराइयो। उहाँहरूले भनिरहनु भएकै थियो नि। अब घाइते मान्छेहरू उठेर आउन सक्दैनथे, गोली खाएर मर्नेहरू मरिहाले। अनि प्रधान न्यायाधीश भइसकेको मान्छे पनि तपाईँको आफ्नै पूर्व फैसला र नजिरहरू बिर्सिएर उहाँ चाहिँ प्रधानमन्त्री हुन गइदिनु भयो, होइन र?
हजुर, अलिकति हजुर कानुनी कुरा पनि जोड्न चाहन्छु।
स्थिति यो थियो।
अघि रवि लामिछानेको कुरा जोडेका थियौँ, जस्तो जुन यो जेनजी आन्दोलन भएको थियो, अब आन्दोलन सम्बन्धी छानबिन आयोगले चाहिँ रवि लामिछानेलाई सिंहदरबारमै बोलाएर छानबिन गरियो। अब जस्तो कानुनी रूपमा हेर्दा यहाँले चाहिँ एउटा कानुनको व्यक्तित्व हुनुहुन्छ, कानुनी रूपमा हेर्दा चाहिँ यो जेनजी आन्दोलन सम्बन्धी आयोगले चाहिँ सही रूपमा काम गरिरहेको छ त?
यो आयोगको जसले अध्यक्षता गरिरहनु भएको छ उहाँले नै यस पूर्व धेरैवटा आयोगहरूको नेतृत्व गर्ने विभिन्न चाहिँ प्रतिवेदनहरू चाहिँ तयार गर्नुभएकोमा त्यो सार्वजनिक भएको, कार्यान्वयन भएको देखिएको छ।
हजुर।
एउटा उहाँ स्वयं समेत यस पूर्व नै चाहिँ विभिन्न खालका धारणाहरू राखेर यो आन्दोलनको सम्बन्धमा आफ्नै न्यायाधीश बनेर टिप्पणीहरू गरिसक्नु भएको, लेखिसक्नु भएको देखिन्छ।
हजुर।
यसले उहाँको निष्पक्षतामाथि एउटा प्रश्न त उठ्छ नै। तथापि उहाँको निष्पक्षतामाथि प्रश्न उठे पनि उहाँले जुन विचार राख्नु भएको थियो यो पूर्व, त्यो विचारसँग म फेरि सहमत छु। उहाँले जुन कोणबाट यसको निर्णय गर्ने तयारी गर्नुभएको छ भन्ने अरूलाई आशंका लागेको छ, त्यो आशंका जायज भए पनि त्यो कोणसँग म सहमत छु।
हजुर।
र उहाँले निकाल्ने निष्कर्ष देशका लागि, जनताका लागि आवश्यक निष्कर्ष नै निकाल्नुहुन्छ, त्यो निकाल्नुहुन्छ भनेर नै अरूले विरोध गरेका हुन्, मलाई यो पनि थाहा छ। तर विधिको शासनमा पहिला नै आफ्नो धारणा राखिसकेको मान्छेलाई यसरी आयोगको अध्यक्ष बनाउन मिल्दैन, यो विधि विपरीत हो, यो प्राकृतिक न्यायको सिद्धान्त पनि विपरीत हो। तर उहाँले जे धारणा राख्नु भएको थियो त्यो धारणामा मेरो सहमति छ। म निष्पक्ष मान्छे भएको हुनाले
आयोगले चाहिँ निष्पक्ष रूपमा काम गर्छ भन्नेमा चाहिँ आशंका गर्न सकिने ठाउँ हो।
निष्पक्ष रूपमा उहाँले काम गर्न सक्नुहुन्न प्रष्ट भइसकेको छ, तर जुन पक्ष लिनुहुन्छ त्यो पक्षमा मेरो सहमति छ। म त यसरी बोल्ने मान्छे हो, प्रष्ट हेर्नुहोस्। तर विधिको शासन हामीले मान्ने हो भने उहाँले नेतृत्व गर्न मिल्दैन।
तर यो आयोग सँगसँगै अब सरकार र आयोगले चाहिँ भनौँ न अब छोटो समय छ, फागुन 21मा चुनाव तोकिएको अवस्था छ, जसरी काम गर्नु पर्थ्यो या जति सक्दो चाँडो काम गर्नु पर्थ्यो यो अवस्थामा चाहिँ गरेको अवस्था छैन। खासमा कहाँनिर अल्मलिएको हो यो सरकार, आयोग या मन्त्रीहरू कहाँनिर अल्मलिएका हुन् त?
होइन, अझै पनि 95,000 राउन्ड गोली चाहिँ प्रहरीको हराएको भेटिएको छैन भनेर मैले हिजो मात्रै समाचारमा हेरेँ।
हजुर।
1200 हात हतियारहरू अहिले पनि बाहिर छन्। 95,000 राउन्ड गोली र 1200 हतियार बाहिर छन् भने भोलि त्यो हतियार बोकेर चुनावको बेलामा ती व्यक्तिहरू आयो भने तिनलाई त आदेश कुर्नु पर्दैन गोली हान्नलाई,
पक्कै पनि।
सरकारका प्रहरीलाई त आदेश कुर्नुपर्छ। अनि त्यतिले नै पनि चुनाव त बिथोल्न सफल हुन्छ। यस्तो खतराको बिचमा चुनाव गराउनु मूर्खता हुन्छ कि हुँदैन? एक नम्बर, जनतालाई त्यसले वेदीमा होम्ने।
हजुर। सुरक्षाको प्रत्याभूति चाहिँ हुन सक्ने अवस्था छैन।
दोस्रो नम्बर हो। तेस्रो नम्बर, चुनाव गराउँदाखेरि प्रदेश चाहिँ किन भङ्ग नगराएको? प्रदेश पनि भङ्ग गराउनु पर्ने थियो त। यसमा षड्यन्त्र छ, किनभने प्रदेशका सांसदले मात्रै भोट हालेर राष्ट्रिय सभाको सदस्य चुनिन्छ। राष्ट्रिय सभाको चुनावमा प्रदेशका र पालिकाका प्रमुखले भोट हाल्छन्। त्यही भएर जेनजीलाई त्यहाँ भोट हाल्न नदिने, जेनजीलाई उम्मेदवारै बन्न नदिने षड्यन्त्र गरिएको हो।
प्रदेश सभाको पनि चुनाव हुनुपर्छ सँगसँगै, नभए चुनाव हुन सक्दैन। यो जेनजीको स्पष्ट माग छ, सचेत पढे लेखेको बुद्धिजीवी जेनजीको, विदेशीबाट सञ्चालित नभएका जेनजीहरूको।
हजुर।
अब अर्को कुरा सँगसँगै हामीले यो चुनाव गराएर जेनजीको आन्दोलनको माग पुरा हुन्छ त? चुनावको माध्यमबाट जेनजीको आन्दोलनको माग पुरा गर्नलाई कम्तीमा 184 जना सांसद चाहिन्छ 2/3 प्राप्त हुन। चुनावबाट आउने जेनजीको सहभागितामा आउने सांसदको सङ्ख्या जम्मा 165 हुन्छ। 165 पुरै जित्दैन, किनभने त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा यी अरू नयाँ खोलेका दलहरूले पनि अलिअलि त सिट लिन्छन् होला।
हजुर।
165मा 165 नै जिते पनि माग पुरा हुँदैन, किनकि त्यो संविधान संशोधन गर्न काफी छैन। ल पुरै 165 जित्यो भने पनि बहुमत 2/3 प्राप्त हुँदैन।
हजुर।
ल समानुपातिकको पनि आएछ, त्यसो हुँदा पनि संविधान संशोधन हुँदैन, किनभने हाम्रो संविधानले तत्काल बहाल रहेको सदनको 2/3 भन्छ, त्यो भनेको राष्ट्रिय सभा पनि हो। राष्ट्रिय सभामा जेनजीको एकजना पनि प्रतिनिधि हुँदैन, किनकि यो संविधानमा राष्ट्रिय सभामा जेनजीलाई लानै पाइँदैन भनेर लेखाएको छ, त्यो भनेको 35 वर्ष हो।
हजुर।
अहिलेको संविधान जेनजी विरोधी छ। यो संविधानले जेनजीलाई त सांसदले हुन पाइँदैन भनेर लेखाएको छ। राजाको पालामा 19 सालको संविधानमा स्नातक पास गर्ने बित्तिकै सांसद बनाएर लानुपर्छ भनेर लेखाएको थियो। हेर्नु, निश्चित गरेको थियो। त्यस बेलाका मन्त्री यस्ता भ्रष्टाचार निवारण आयोगहरूमा बस्ने सबै जेनजीहरू उमेरका थिए। अहिले चाहिँ के भयो, 45 वर्ष नपुगिकन भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा युवालाई लानै हुँदैन भनेर लेखाएको छ। 45 वर्ष पार गरेपछि मात्रै लानुपर्छ भनेर संविधानमा लेखाएको छ। यस्तो जेनजी विरोधी संविधान राखेर चुनाव गराउनुको केही अर्थ हुन्छ? हुँदैन,
समग्रमा भन्ने हो भने अझै पनि देशको अवस्था या चुनावमा गइहाल्यो भने पनि देशको अवस्था चाहिँ निकै जटिल छ, अन्यलग्रस्त नै छ।
कुनै परिवर्तन हुँदैन, कुनै 100% हुँदैन। झन् यही व्यवस्था
त्यसको निकास भनेको अहिले नै चुनावमा चाहिँ प्रत्यक्ष कार्यकारी भन्दै प्रदेश खारेज गर्दै जानुपर्ने अवस्था।
प्रदेश खारेज गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्ने, चक्रिय प्रणालीमा गर्ने र राज संस्था पुनर्स्थापना गर्ने, राष्ट्राध्यक्ष राजालाई बनाउने।
अब त्यसको त्यो गर्नको लागि आउने कानुनी जटिलतालाई चाहिँ कसरी समाधान गर्ने त?
कानुनी जटिलता केही छैन। 62 63मा ठ्याक्कै आन्दोलनकारीहरूसँग बसेर एउटा सहमति गरेर जङ्गलमा भएका 83 जना माओवादी ल्याएर संसदमा राख्न कानुनी जटिलता भएन। अहिले चुनाव नगरिकन 80% जेनजीलाई ल्याएर राखिदिनु न, किन जटिलता हुन्छ? यी बुढाबुढीहरूलाई जटिल हुन्छ, तपाईँ हामी जस्तो मान्छे हो भने पनि केही जटिल हुँदैन। यो त बुढाबुढीको कारणले जटिल भएको हुँदै गएको हो नि त देश।
हजुर।
त्यो भएको तपाईँ र म जस्ता मान्छेहरू हुनु पर्यो त्यहाँ, होइन? युवा साथीहरू हुनु पर्यो, केही जटिल हुँदैन, तुरुन्तै गर्न सकिन्छ। यस्तो गरिएको थियो त। 46 सालमा पनि तपाईँको आन्दोलनपछि संविधान निलम्बन गरेर तपाईँको चाहिँ अर्को संविधान लिएर आएर जारी गरेको थियो त।
हजुर।
2007 सालमा पनि अन्तरिम शासन विधान ल्याएको थियो त। तर अहिले नेपालमा भयो जस्तो यो न्यायाधीश र वकिलहरूले धोका दिएर आन्दोलनकारीलाई हङ्गेरीमा, सुडानमा, इजिप्टमा, तपाईँको चाहिँ रोमानियामा यस्तै गरेका थिए। त्यहाँ आन्दोलनकारीहरूलाई नै तपाईँको चाहिँ जेल पठाए, लामो लामो कारावास दिए, मृत्युदण्डसम्म दिए। यहाँ नेपालमा त्यस्तै गर्न खोज्दैछन्। माथिबाट आदेश दिएर गोली हान्न लाए, अहिले गोली बन्दुक समाउने पुलिसलाई मात्रै कारवाही गर्नुपर्छ भन्दैछन्।
हजुर।
त्यस्तो हुन सक्दैन, आदेश दिनेलाई गर्नुपर्छ।
अब अहिले दलहरूमा पनि विभाजन, एकता, नयाँ दल खुल्ने प्रक्रिया भनौँ न, अब यो बढिरहेको अवस्था छ। अलिकति एकताको कुराकानी पनि जोड्न चाहन्छु। हिजो मात्रै माओवादी, समाजवादी लगायतका 8वटा दल मिलेर एकता घोषणा गरेको अवस्था छ, नयाँ पार्टी नै घोषणा गरेको अवस्था छ। यसलाई चाहिँ कसरी लिने त?
दलहरू यसरी मिल्नु राम्रो कुरा हो, ऐक्यबद्ध हुनु राम्रो कुरा हो।
हजुर।
तर दुःखद कुरा के छ भने युवाहरू, जेनजीहरू एकताबद्ध हुनुपर्ने, बुढाहरू सबै एकताबद्ध भइरहेका छन्। मिल्नै पर्नेहरू नमिल्ने, मिल्नै नहुनेहरू मिलेको मिलै गर्ने भएर देश बिग्छ कि। त्यो भएको हुनाले म जेनजी साथीहरूलाई एकताबद्ध रूपमा राज संस्थालाई राष्ट्रिय एकताको चाहिँ प्रतीकका रूपमा लिँदै ऐक्यबद्ध हुन आह्वान गर्छु। त्यसपछि ठिक छ, दलहरू आफ्नो आफ्ना खोले पनि हुन्छ, आफ्नो गरे पनि हुन्छ। तर राष्ट्रपति भइसकेको मान्छे पनि म साझा हुन मन लाग्दैन, साझा हुन्न, म त एमालेको सदस्य हुन्छु भन्दै जाने, उपराष्ट्रपति भइसकेको पनि तपाईँको माओवादीको सदस्य हुन्छु भन्दै जाने, पुन यस्ता मान्छेलाई तपाईँको राष्ट्राध्यक्ष, राष्ट्रको अभिभावक बनाएर हुन्छ? कुनै दलको सदस्य नहुने राजालाई राष्ट्रको अभिभावक बनाउनुपर्छ अनि आफ्नो आफ्नो दल खोल न, ठिक छ। यसो नगरिकन देश निश्चित छ, राज संस्था फर्किएन भने देश डिलिट हुन्छ, संसारको ग्लोबबाट।
हजुर। अब कार्यक्रमको अन्तिममा छौँ।
त्यो डिलिट हुनु जरुरी।
अन्तिममा चाहिँ यो समस्याको समाधान या देशलाई सही बाटोमा डोर्याउने माध्यम चाहिँ के हुन सक्छ?
सबभन्दा सही माध्यम राष्ट्र पुनर्स्थापना गर्दै हामीले सङ्घीयतामा पनि बरु समस्या छैन, राजाहरू सङ्घीयतावादी नै थिए, सङ्घीयता थियो पञ्चायतमा पनि। तपाईँको चाहिँ 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला सङ्घीयताको प्रत्येक थियो। त्यसलाई बरु मोडालिटी चेन्ज गरौँ र ऐक्यबद्ध ढङ्गले अगाडि बढौँ। अहिलेको संविधानलाई तत्काल निलम्बन गरौँ, अन्तरिम शासन विधान जारी गरौँ, युवाहरूको माग पुरा हुने निश्चित नभइकन चुनाव नगरौँ। यो एउटा समाधानको बाटो हुन सक्छ, नभए चुनावमा समस्या निम्तिन सक्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
दर्शकबिन, प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको थियो अधिवक्ता स्वागत नेपाल। पक्कै पनि अहिलेको सरकारले गरिरहेको काम लगायत अहिले राजनीतिक दल सँगसँगै आम नागरिकको जिम्मेवारीका विषयमा हामीले कुराकानी गरेका छौँ। पक्कै पनि अहिले वर्तमान राजनीतिक माहौलको कुरा गर्ने हो भने अब सबैले निकै चासोका साथ हेरिरहेको अवस्था छ अहिलेको राजनीतिक माहौललाई। योभन्दा अगाडि जे जस्तो घटना भए पनि अब भने देश सही बाटोमा जानुपर्छ भन्ने पक्कै पनि सम्पूर्ण नागरिकले अपेक्षा गरेका छन्। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।